मर्निङ स्टुडेन्ट्स, आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज एकाउन्टिङ फर इन्कम्प्लिट रेकर्डको तेस्रो भिडियो क्लासमा छौँ हामी र योभन्दा अगाडि मैले दुईवटा भिडियो क्लासहरू यो च्याप्टरसँग सम्बन्धित भिडियो क्लासहरू अपलोड गरिसकेको छु। यदि यहाँले भर्खरै मात्रै आजै यो भिडियो क्लास हेर्दै हुनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा मैले योभन्दा अगाडिको भिडियो क्लासको लिङ्क दिएको छु, त्यहाँबाट पहिलो र दोस्रो भिडियो क्लास पनि हेर्नुहोला र त्यसपछि यहाँले यो सँग सम्बन्धित प्रब्लमहरू चाहिँ सजिलै सल्भ गर्न सक्नुहुनेछ। त आजको विषयवस्तुमा पनि एउटा इम्पोर्टेन्ट इक्जाममा सोध्ने र अलिक डिफिकल्ट खालका यो च्याप्टरसँग सम्बन्धित अलिक डिफिकल्ट प्रब्लम्सलाई आज हामी सल्भ गर्दैछौँ र यो प्रब्लमबाट योभन्दा अगाडि यहाँलाई केही कन्फ्युजनहरू भए त्यो कन्फ्युजन चाहिँ आज म यो भिडियो क्लासबाट यहाँलाई हटाउने प्रयास गर्नेछु। त आजको क्वेसनतर्फ हामी जाउँ। त आजको क्वेसन्समा पहिले क्वेसन्स बुझौँ हामी। Mohan started a business with cash rupees 40,400 and building rupees 50,000 on January 1st, 2002. His position on December 31st, 2002 is as follows. ल हेर्नुहोस् यहाँ, his position on December 31st, 2002 is as follows. हेर्नुहोस् त, Mohan started business with cash 40,400 and building 50,000 in 1st January 2002. ल 1st January 2002 मा उसले क्यास चाहिँ 40,400 र बिल्डिङ चाहिँ 50,000 इन्भेस्ट गरेको थियो। यसको मतलब यो चाहिँ हाम्रो ओपनिङ क्यापिटल भयो, किनभने फर्स्ट स्टार्टेड चाहिँ फर्स्ट जनवरीमै गरेको छ, त्यसैले जनवरीमा स्टार्ट गर्ने बेलामा लगाएको क्यापिटललाई हामी ओपनिङ क्यापिटल भन्छौँ। त्यसैले यो 40,400 प्लस 50,000लाई हामी ओपनिङ क्यापिटल भनेर भन्छौँ भने यो चाहिँ his position on December 31st, 2002 is as follows. यो चाहिँ क्लोजिङ डेटको हामीले डाटा दिएको छ, रेकर्ड दिएको छ, पोजिसन दिएको छ। यसबाट हामी क्लोजिङ क्यापिटल क्यालकुलेसन गर्न सक्छौँ। त हेरौँ त अब यसमा हामीले के के दिएको रहेछ। त bills payable 30,000, outstanding 10,000, debtors 25,000, furniture 25,000, plant 40,000, bank balance 22,500, bank loan 12,000, investment 32,500 हामीलाई यसरी दिएको छ। अब त्यसपछि हेरौँ त हामी एडजस्टमेन्टमा के दिएको छ। He drew rupees 49,200 during the year. Drawing हो यो, he drew यति रुपिज भनेको drawing for the year 49,200। त्यसै गरी he introduce further capital यति भनेको यो 28,200 चाहिँ फर्दर क्यापिटल अथवा यसलाई न्यू क्यापिटल इन्ट्रोड्युस भनेर भन्छौँ इन the middle year. अब हेरौँ एडिसनल इन्फर्मेसनमा चाहिँ depreciate furniture by 5% and building 10% दिएको छ। अब रिक्वायरमेन्टमा हामी हेरौँ त क्लोजिङ स्टेटमेन्ट अफ एफेयर्स र statement of profit and loss, यति चाहिँ हामी यो क्वेसन्सबाट सल्भ गर्छौँ। ल अब हेर्नुहोस् त यहाँलाई मैले यो क्वेसन सल्भ गरेर बुझाउँछु। ल सजिलोको लागि मैले यहाँ अलरेडी फर्मेट बनाइरहेको छु। हेर्नुहोस् त फर्स्ट अफ अल ए नम्बरमा हामीले क्यालकुलेसन गर्नुपर्छ क्लोजिङ स्टेटमेन्ट के अरे क्लोजिङ क्यापिटल। त्यसैले स्टेटमेन्ट अथवा क्यालकुलेसन अफ क्लोजिङ क्यापिटल अब यो फर्मेटबाट हामी क्यालकुलेसन गर्न सक्छौँ। ल हेरौँ त हामीले लाइबिलिटी साइडमा हेरौँ, लाइबिलिटिजका हामीले के के आइटम्सहरू दिएको छ त बिल्स पेबल, आउटस्ट्यान्डिङ र ब्याङ्क लोन, यो तिनवटा चाहिँ हामीलाई लाइबिलिटिजतर्फ दिएको छ भने अरू चाहिँ एसेट्सतर्फ हो। ल यसलाई म लेख्छु अब यहाँ सिरियल हेर्नुहोस् त। त लाइबिलिटिजमा सर्वप्रथम बिल्स पेबल, मैले यहाँ बिल्स पेबल लेखेँ। बिल्स पेबल हामीलाई 30,000 दिएको छ क्वेसनमा। त्यसपछि आउटस्ट्यान्डिङ कति त 10,000 दिएको छ। त्यसपछि ब्याङ्क लोन हामीलाई कति छ 12,000 ब्याङ्क लोन दिएको छ। ल यति हामीलाई क्रेडिट लाइबिलिटिज र साइडमा आउने चाहिँ आइटम्सहरू रहेको छ। अब एसेट साइडमा हामी हेरौँ त हामीलाई एसेट साइडमा चाहिँ के के रहेको छ त यसबाट हामी हेरौँ। एसेट साइडमा हेरौँ त हामी प्लान्ट दिएको छ, हामीलाई प्लान्ट दिएको छ कति 40,000 को प्लान्ट दिएको छ। त्यसपछि आयो बिल्डिङ। बिल्डिङ हेरौँ त, हामीलाई यो टेबलमा चाहिँ बिल्डिङ दिएको छैन, तर यहाँ सुरुवातमै हामीलाई 50,000 को बिल्डिङ छ है। सुरुमै किनेको बिल्डिङ त क्लोजिङ टाइमसम्म पनि रहन्छ, त्यसैले यो बिल्डिङलाई पनि हामी यसमा क्लोजिङ डेटामा राख्नुपर्छ। यद्यपि यहाँ हामीलाई दिएको छैन, त्यसैले बिल्डिङलाई पनि हामी यहाँ लेख्नुपर्ने हुन्छ। बिल्डिङ कति त 50,000 को हामीलाई बिल्डिङ रहेको छ। त्यसपछि हामी हेरौँ त ब्याङ्क ब्यालेन्स। ब्याङ्क ब्यालेन्स हामीलाई 22,500 छ। त्यसपछि डेप्टर्स हेरौँ, डेप्टर्स हामीलाई 25,000 छ। त्यसपछि फर्निचर हेरौँ, फर्निचर चाहिँ 25,000 छ। त्यसपछि इन्भेस्टमेन्ट रहेको छ, हेरौँ हामी इन्भेस्टमेन्ट। ल इन्भेस्टमेन्ट हामीलाई 32,500 रहेको छ, यति रहेको छ हामीलाई। ल अब यसलाई ब्यालेन्स गरौँ त हामी। ब्यालेन्स टोटल गर्दा एसेट साइडमा हामीलाई 95,000 आयो, के अरे 1,95,000 टोटल आयो। अब हामी यता पनि 1,95,000 नै पार्नु पर्यो, बराबरी क्यालकुलेट गर्नु, ब्यालेन्स गर्नु पर्यो। अब हामी ब्यालेन्स गर्दा हामीले यहाँ थप्नुपर्ने भयो, सबै जोडेर यससँग घटाउँदा हामीलाई 1,43,000 आउने भयो। ल यो 1,43,000 जुन ब्यालेन्सिङ फिगर हो त्यसलाई हामी क्यापिटल भनेर भन्छौँ, यो ब्यालेन्सिङ फिगर हो। त यसरी हामी क्यालकुलेसन अफ क्लोजिङ क्यापिटललाई ल्याउन सक्छौँ। यो चाहिँ अब हाम्रो क्लोजिङ क्यापिटल राख्ने भयौँ। अब यसपछि हामीलाई स्टेटमेन्ट अफ प्रफिट बी नम्बरमा क्यालकुलेसन गर्नुपर्नेछ। बी नम्बरमा हामी स्टेटमेन्ट अफ प्रफिटलाई क्यालकुलेसन गर्छौँ। ल हेर्नुहोस् त, फर्मेट मैले योभन्दा अगाडिकै भिडियो क्लासमा देखाइसकेको छु यहाँलाई, त्यसैले आज म डाइरेक्ट विदाउट फर्मेट यहाँ बनाउँछु। ल हेर्नुहोस्, हामीले सर्वप्रथम क्लोजिङ क्यापिटल चाहियो। ल क्लोजिङ क्यापिटल हामी यो क्लोजिङ डाटाबाट हामीले पायौँ 1,43,000 क्लोजिङ क्यापिटल, 1,43,000 हामी यहाँबाट पायौँ। त्यसपछि हामी यसमा एड गर्छौँ ड्रइङ। ल ड्रइङ हामीलाई कति दिएको छ हामी क्वेसन्सबाट हेरौँ त। हेर्नुहोस् त, he drew 49,200 during the year, यही हाम्रो ड्रइङ हो। त्यसैले अब हेरौँ ड्रइङ चाहिँ 49,200 हामीलाई आयो। त्यसपछि कति भयो त जोडौँ त्यसले हामी 1,92,200 हामीले टोटल पायौँ। यो भनेको हाम्रो टोटल क्यापिटल चाहिँ हामीलाई यति आयो। यो चाहिँ टोटल क्यापिटल हो। अब यो टोटल क्यापिटलमा हामीले के गर्छौँ, एड गर्छौँ एडिसनल क्यापिटल। ल यसमा एड गरौँ त एडिसनल थप क्यापिटल, एडिसनल क्यापिटल। ल क्वेसनबाट हामी हेरौँ, हामीलाई क्वेसन्समा दिएको छ हेर्नुहोस् त, he introduce capital 28,800 in the middle of the year. त्यसले पछि थपेको क्यापिटल हो नि यो हो, जसलाई हामी एडिसनल क्यापिटल भन्छौँ। त 28,800, 28,800 हामीलाई टोटल के अरे एडिसनल क्यापिटल आयो। अब यो हामी एड गरौँ त, एडिसनल क्यापिटल एड गरिसकेपछि हामीले पायौँ 1,63,400। ल यसलाई अब हामी एडिसनल क्यापिटल के अरे एडजस्टेड क्यापिटल भन्छौँ। एडजस्टेड क्यापिटल यो चाहिँ हाम्रो एडजस्टेड क्यापिटल हो। अब यो एडजस्टेड क्यापिटलमा हामी लेस गर्छौँ ओपनिङ क्यापिटल। ओपनिङ क्यापिटल अब यसमा हामी लेस गरौँ। त क्वेसन्समा हेरौँ हामीले ओपनिङ क्यापिटल कति दिएको छ। हेर्नुहोस् त, ओपनिङ क्यापिटलमा हामीलाई सुरुमा स्टार्ट गर्यो क्यास 40,400 र बिल्डिङ चाहिँ 50,000। त्यसैले सुरु गर्दाखेरि जे जे सम्पत्तिहरू व्यवसायमा इन्भेस्ट गरिन्छ त्यो त्यो सबैको टोटललाई नै हामी क्यापिटल भन्छौँ। त्यसैले बिल्डिङ 50,000 र क्यास 40,400 दुईटै जोडेर 50 र 40 90,400 चाहिँ हाम्रो ओपनिङ क्यापिटल हो। त्यसैले अब यसमा मैले त्यही लेखेँ, सुरुको 40,400 र प्लस 50,000 बिल्डिङको इक्वल टु गरेर हामीलाई कति आयो त 90,400। ल अब 90,400 हामी यसमा एड गर्छौँ। अब यो के अरे लेस गर्छौँ, लेस गर्ने हो यो लेस गरौँ। अब लेस गर्दा हामीले कति पायौँ, 73,000 एमाउन्ट पायौँ। ल यसरी लेस गरिसकेको अमाउन्ट जुन 73,000 आयो त्यसलाई हामी अब नेट प्रोफिट बिफोर एडजस्टमेन्ट भन्छौँ हामी यसलाई, बिफोर एडजस्टमेन्ट। एडजस्टमेन्ट भन्दा पहिलेको प्रोफिट हामीले यति पायौँ। अब यसमा हामी एडजस्टमेन्टहरूलाई समायोजन गर्छौँ। त हेर्नुहोस् एडजस्टमेन्टहरू के दिएको छ हामीलाई, डिप्रिसिएसन फर्निचरको 5%, बिल्डिङको 10%, त यो एउटा मात्रै एडजस्टमेन्ट रहेको छ। अब एडजस्टमेन्टको सम्बन्धमा हामीले के बुझेका छौँ भने यदि एडजस्टमेन्टमा इन्कमहरू छ भने त्यसलाई हामी एड गर्छौँ र एक्सपेन्सेस वा लसेजहरू छ भने त्यसलाई हामी लेस गर्छौँ। त्यसैले डिप्रिसिएसन दुईटै खर्च हो, एक्सपेन्सेस हो, त्यसैले दुईटैलाई हामी यहाँ लेस गर्छौँ। त डिप्रिसिएसन अन फर्निचर, ल फर्निचरको डिप्रिसिएसन कति हुने भयो त? फर्निचर हामीसँग कति रहेको छ त 25,000को फर्निचर रहेको छ। फर्निचरको चाहिँ 5% डिप्रिसिएसन रहेको छ। ल 25,000को 5% हामी क्यालकुलेसन गरौँ त कति हुने भयो, हामीलाई आयो 12 के अरे 1,250। त्यसपछि फेरि हामी डिप्रिसिएसन अन बिल्डिङलाई पनि गर्छौँ। ल बिल्डिङ कति रहेको छ हामीसँग त 50,000को बिल्डिङ इन्टु 10%, 50,000को 10%बाट हामी कति पायौँ त 5,000 पायौँ। त यसरी यो एक्सपेन्सेसहरू डिप्रिसिएसनहरू अब हामी योसँग लेस गर्छौँ। अब लेस गरिसकेपछि हामीले कति पायौँ त भन्दाखेरि 66,750 पायौँ। यो 66,750लाई नै हामी प्लसमा आएकोले यसलाई हामी नेट प्रोफिट भन्न सक्छौँ। ल यसरी हामी नेट प्रोफिट क्यालकुलेसन गर्न सक्छौँ। यसरी नै हामी यसलाई कम्प्लिट तरिकाले बनाउन सक्छौँ। ल thank you for watching our YouTube channel. यस्तै हेर्दै गर्नुहोस्। यदि यो भिडियो क्लास यहाँलाई मन परे लाइक गर्नुहोस्, कुनै जिज्ञासा, कुनै गुनासो अथवा कुनै अनक्लियर भए कमेन्ट गर्नुहोस् र अरू साथीहरूले पनि यो भिडियो क्लास हेरेर केही सिकुन् भन्ने चाहनुहुन्छ भने यो क्लासलाई चाहिँ सेयर गरिदिनुहोस् र सबै सामु यो पुर्याइदिनुहोस्। हस् त धन्यवाद। Best of luck for your examination.